नमस्कार नमस्कार हजुर, नमस्कार।
लङ टाइम नो सी तपाईँ।
तपाईँहरूको गाउँतिर चोरी होइन है? ज्यान।
विद्यालयको भन्छ।
आज चाहिँ हाम्रो यो टेन्जियाको 259 सालको बर्थडे चाहिँ मनाइरहेको छ। यो चाहिँ सायद आखिरी होला जस्तो छ। यहाँ चाहिँ म अहिले हाम्रो रमेश ब्रदर हुनुहुन्छ, तिनजना। यो प्रायः सबै हाम्रो टेन्जियाको पुरानो साथीभाइहरू, गुरुजीहरू, साहबहरूलाई पनि भेट भएर खुसी लागेको छ। Thank you brother.
टिजिएस उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो मेजर हर्कराज राईज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो क्याप्टेन युवराज तामाङज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सेकेन्ड इयरका निलबहादुर राईकी लिम्बू उहाँलाई यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
सभामा अगाडि बोल्नु पाउँदा मलाई खुसी लागेको छ। आज यस हाम्रो 259औँ 10 प्रिन्सेस मेरिज अन गोर्खा राइफल्सको जन्मदिवस मनाउनका लागि हामीले आमन्त्रण गरिएका हाम्रा अतिथिज्यूहरू, हाम्रा रानका चेयरम्यान मेजर धन तामाङ साहब, अनि त्यसै गरी विभिन्न पल्टनदेखि आउनुभएका आफ्ना पल्टनका चेयरम्यान साहबहरू लगायत हाम्रा सिनियर साहबहरू, आज यसरी तपाईँ हामी यस विशेष समारोहमा भेला भएर खुसियाली मनाउन पाउँदाखेरि हामी अति नै हर्षित छौँ। यो 10 प्रिन्सेस मेरिज अन गोर्खा राइफल्सको लागि एक विशेष दिन हो। हामीले यो सालैपछि हामीले मनाउने क्रम जारी राखेका छौँ। यसमा भेला भएर हामी आफ्नो दुःख सुख साटासाट गर्ने गर्दछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई सबैलाई मेरो तर्फ र हामी सम्पूर्ण कमिटीको तर्फदेखि हार्दिक स्वागत छ। सबभन्दा पहिला अब यो साल हामीले जुन प्रकारले यो जन्मदिवस मनाइँदैछ, अब आगामी सालदेखि यसलाई हामीले अलिकति पृथक किसिमको हामीले बनाउने सोचेको छौँ। किनभनेदेखि यो साल हामीले अन्तिम हाम्रो रेजिमेन्टल ग्रान्ट अथवा 10 इयर युके एसोसिएसनबाट पाउने हामीले वार्षिक ग्रान्ट यो साल आखिरी भएको छ। त्यस कारणले गर्दा आगमदेखि हामीले अलिकति योभन्दा चिटिक्क सानो चड्के खालको हामीले बनाउनेछौँ तपाईँहरूलाई जानकारीको लागि। नोभेम्बर महिनामा पनि यसरी नै भेला हौँ हामी, यसरी नै जमघट गरौँ अनि पुरानो गोरा साहब मेम साहबहरूसँग नाचौँ धमाऔँ भन्ने हाम्रो दार्जिलिङमा जानुहुन्छ अनि फर्किनुहुन्छ। एउटा जानकारीको लागि हामीले स्मृति पार्कमा एउटा ब्रिटिस गोर्खा म्युजियम हामीले बनाउँदैछौँ। यो हामीले नेपाल सरकारलाई निवेदन दिइसकेको छौँ र सक्नुहुनेछ। यो लिफलेटमा हाम्रो उद्देश्य र तपाईहरुले कतिसम्म सहयोग गर्नु सक्नुहुन्छ भन्ने कुरो हामीले खुलाएको छौँ। कृपया गरेर तपाईहरुले कुनै कन्जुसाइ गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ। हामी 10th Princess Mary's Own Gorkha Rifle यति धेरै हामी सदस्य उपस्थिति छ। महत्त्वपूर्ण दिनमा प्लिज तपाईहरुको पनि पछि उपस्थिति होस्, म यो हार्दिक आग्रह गर्न चाहन्छु। र यति भन्दै मेरो छोटो मेसेजलाई म यही टुङ्ग्याउँदै फेरि पनि यस विशेष समारोहमा आइदिनु भएकोमा स्वागत छ, स्वागतम, स्वागतम, धन्यवाद।
शुभकामना मन्तव्य राखिदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आज जमघट भइएको छ, त्यसको लागि आफ्नो समय, अमूल्य समयलाई नष्ट गरी यहाँ आउनुभएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै आजको यो आयोजक कमिटी अनि हाम्रो 10th Gorkha राइफल्सको जो धरानको कमिटीहरू हुनुहुन्छ, उहाँहरूलाई म लगायत हजुरहरू मार्फतबाट, हजुरको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नेपालीहरू चाहिँ एकदम बहादुर हुन्छौँ भनेर उहाँले कैदी मुक्त भएको बादमा आफ्नो पल्टनमा गएर उहाँले चाहिँ आफ्नो रेजिमेन्टमा गएर लो हामीले अब पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हामीले जित्नु छ भनेदेखि हामीले नेपालीहरू भर्ती गर्नुपर्छ भनेर अहिले चाहिँ दुईवटा आरजिआर मात्रै छन्, फर्स्ट र सेकेन्ड। फर्स्ट र सेकेन्ड चाहिँ अहिले एउटा ब्रुनाईमा बस्छ भने एउटा इन्डिया बस्छ। यो हजुरहरूलाई जानकारी छ, त्यसै पनि म लामो भनिराख्दैन। जे होस्, आजको यस भेलालाई मनोरञ्जन तरिकाले मनाउनुहुन्छ होला भन्ने आशा गर्दै आउँदो साल अघि भनिहाल्नु भएको छ। आउँदो सालमा के हुन्छ कसो हुन्छ हामीलाई थाहा छैन, कसरी मनाउने के गर्ने जे भए पनि हामीले यस तरिकाले भेला भएर मनाउनुपर्छ होला भन्ने जस्तो मलाई लाग्दछ। जे होस्, आजको लागि आफ्नो दुःख सुख बाँड्नुहोला, खुसी साथ आजको दिन बिताउनुहोला, यही छ मेरो शुभकामना। धन्यवाद।
र हाम्रो अब अन्तिम मात्रै छ। अब अहिले सबैले यो भाषण भनेपछि एलर्जी नै हुन्छ। त्यसकारण अब म हाम्रो आजको अध्यक्षज्यूलाई चाहिँ आफ्नो मन्तव्यसहित कार्यक्रमलाई चाहिँ समापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद हाम्रो 10th Gorkha राइफल्सको महासचिवज्यू। सबभन्दा पहिले चाहिँ एउटा स्लोगन भन्नु पर्यो, 10 गोर्खाको 10 काइदा, जति हाँस्यो उति फाइदा। यो हाँस्नु पर्यो सबैले। 10 गोर्खाको 10 काइदा, जति हाँस्यो उति फाइदा। आज यस हाम्रो 10 गोर्खाको 259औँ जन्मदिवसको उपलक्ष्यका प्रमुख अतिथि मेजर अशोक साहब, विशेष अतिथि साहबहरू र सम्पूर्ण डायसमा आसीन पल्टनका र बाहिरबाट आउनुभएका सम्पूर्ण साहबहरू अनि हाम्रो 10 गोर्खाको सम्पूर्ण मेम्बर, विभिन्न र्‍याङ्कका मेम्बर साहबहरू, दिदीबहिनी तथा भान्जा भान्जीहरू, यो 10 गोर्खाको पार्टी 20।
धरानमा गराउनको निम्ति एकदमै अहोरात्र खटेर जोड दिने मेम्बर आज यहीँ हुनुहुन्छ, त्यसकारण म उहाँको नाम नलिई रहन सक्दिनँ। जस्तै हाम्रो मानबहादुर गुरुजी कता हुनुहुन्छ त हात उठाउनु पर्यो। मानबहादुर गुरुजी उहाँले चाहिँ धरानमा एकदमै एक प्रकारले झन्डै सुस्त भइसकेको अवस्थामा बहुत जोड गरेर चाहिँ 10 गोर्खाको पार्टी गर्नुपर्छ भनेर एउटा राम्रो प्रकारले सञ्चालन गर्नुभयो र त्यसबाट उहाँले पहिलो अध्यक्ष मलाई लाग्छ क्याप्टन नन्दबहादुर साहबसँग उहाँले सुरु गर्नुभएको थियो। अनि त्यही अवस्थामा चाहिँ म बाहिरबाट आइपुगेको छु। त्यसपछि मलाई उहाँले उपाध्यक्ष भनेर राख्नुभयो। त्यसबाट हामीले अलिकता पहिलेको अलिकति अव्यवस्थित पल्टने बर्थडे पार्टीहरूलाई उहाँले व्यवस्थित पाराले सुरु गर्दै जानुभयो र त्यसपछि हामीले मेम्बरसिप उठायौँ। मेम्बरसिप रकम उठाएर कोष खडा गऱ्यौँ। अनि त्योभन्दा अगाडिको कोषको पनि अलिकति पैसा तानतुन गऱ्यौँ र कन्टिन्यू सुरु भयो र एउटा राम्रो नै धनराशि उहाँको टर्ममा उहाँको पालामा कलेक्ट भएपछि हामीले 10 गोर्खामा फिक्स डिपोजिटमा राखेर सुरु गऱ्यौँ र त्यसपछि मैले नन्दबहादुर साहबबाट टेक ओभर गरेँ। अहिले करिब करिब यो मेरो तेस्रो टुर होला र अहिलेसम्म आउँदाखेरि हामीले धेरै दुःख गरेर कन्टिन्यू हरेक वर्षको पार्टीहरूलाई पनि यसरी नै सञ्चालन गर्दै पैसालाई जति सक्दो बढाउँ पछि के हुन्छ भन्ने हिसाबले हामीले गर्दै लगेको छौँ। यति राम्रो उपस्थिति भएर हाम्रो पल्टन हो भनेर आइदिनु भएकोमा म एकदमै तपाईँहरूलाई यहाँको के अरे सुनसरीको अध्यक्षको हैसियतले र साथै सम्पूर्ण कमिटीको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अफिसियली लास्ट भए तापनि हाम्रो धराने टिम चाहिँ जस्तै अघि मैले भनिहालेँ, मानबहादुर गुरुजीले सुरु गर्नुभएको अभियानलाई निकै माथि पुर्याएको छु। मैले थर्ड टुरमा पुग्दाखेरि हामी धराने मेम्बरहरूलाई हाम्रो टिमले, अहिलेको सञ्चालक समितिको टिमले विशेष गरिकन हामी कोर टिममा अध्यक्ष, उपाध्यक्ष, महासचिव र कोषाध्यक्ष हुन्छौँ। हामीले त्यो एउटा राम्रो सल्लाह गरेर एउटा कन्टिन्यू 10 गोर्खा राइफल्स धरानमा मनाउने खालको अर्थ सङ्कलन गरेर राखेको छौँ र त्यसबाट चाहिँ हामी प्रत्येक वर्ष गर्नेछौँ। तर त्यसमा अलिकति परिवर्तन के हुन्छ भने अघि उपाध्यक्ष साहबले भनिहाल्नुभयो, पल्टनिया मात्रै आउने हो। अब पहिलो कुरो। दोस्रो चाहिँ हामी यो मे महिनामा नगरेर, किनभने यो मे महिनामा गर्मी हुन्छ, त्यसले गर्दाखेरि गर्मीमा अनि अलिकति घरभित्र गर्नुपर्ने हुन्छ, पानी पर्छ होला, गर्मी यो जोगाउनुको निम्ति। त्यसले गर्दा हामी सायद अक्टोबर या नोभेम्बरको दिनमा अथवा बर्खा गएपछि चाहिँ मेरो विचारमा पार्कमा गर्नुपर्छ, माथि हाम्रो गोर्खा पार्कमा गर्नुपर्छ। त्यहाँ एकदम रमाइलो गर्ने, टिकटक बनाउने, मजाले घुम्ने, नाच्ने राम्रो ठाउँ हुन्छ। त्यसले गर्दाखेरि त्यहाँनिर हामी हरेक वर्ष मनाउँदै जानेछौँ। त्यसको लागि हामीले सबै बन्दोबस्त गरेको छौँ। सायद सेभेन जिआर बाहेक अन्य पल्टनहरूको चाहिँ यो वर्षदेखि अन्त हुन्छ। सेभेन जिआरले चाहिँ अरू केही 10-15 वर्ष गर्ने भन्ने मैले सुनेको छु। र 10 गोर्खाको चाहिँ अहिलेसम्म यहाँलाई थाहा थियो होला, युकेमा 3 ठाउँ बेग्ला बेग्लै ठाउँमा, स्कटल्यान्ड, यता इङ्ल्यान्डको 2-3 ठाउँमा गरेर मनाउने गर्थ्यो। तर यो वर्ष चाहिँ सेन्ट्रली सनक्लिफमा मनाउँछ र अबदेखि ग्रान्ट आउँदैन। तर त्यो ग्रान्ट नआए तापनि अरू पल्टन अरू ग्रुपहरूले कस कसले मनाउँछ भनेर मैले सोद्धाखेरि चाहिँ हाम्रो जस्तै दार्जिलिङले मनाउँदै थियो, उहाँहरूको ग्रान्ट छैन अरे। दमकले मनाउँथ्यो, उहाँहरूको पनि छैन। काठमाडौँले मनाउँदै हुन्थ्यो, उहाँहरूको पनि त्यति स्ट्रङ छैन अरे। त्यसपछि गोजीबाट उठाएर गरे मात्रै हो। तर धरानको चाहिँ हाम्रो अहिलेको उहाँ जुन मानबहादुर राईज्यूले जुन सुरुवात गर्नुभएकोलाई अहिलेको हाम्रो कोर टिमले एकदमै सुरक्षासहित राखेको हुनाले हामी तपाईँहरूलाई फ्री पार्टी खुवाउन सक्छौँ। कति अबको 10, 15, 20, 25, 30 कति बाँचिन्छ त्यतिन्जेलसम्म हामी कन्टिन्यू गर्दै जाने हो। यसको लागि मानबहादुर गुरुजी लगायत हाम्रो अहिलेको कोर टिमको लागि धन्यवाद दिनुपर्छ कि हजुर? ताली लगाउनु।
र अबदेखिको कन्टिन्यू हाम्रो हुँदै जानेछ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले हाम्रो पल्टन हो यो, तपाईँहरूको कसैको बाबा, कसैको ससुरा, कसैको श्रीमान, कसैको त्यो सम्झेर यो हाम्रै घर हो भनेर हरेक वर्ष आएर मनाइदिनुहोस् भन्ने म अनुरोध गर्दछु।
अन्त यो सक्यो है माछा।
यो
पार्टी कस्तो लाग्यो?
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। कहिलेमा काहीँ रमाइलो हुन्छ मुटुको ज्वाला ननिभ्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। त्यो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ।
हामी नृत्यमै डोरिनेछौँ। यो रिमिक्स, अलिकति रिमिक्स गीत भन्ने रहेछ क्या। रिमिक्स गीत भनेको चाहिँ मिसिएको।
सबै यहाँलाई थाहा छँदैछ। थुप्रै गीत मिसिएको रहेछ। यो सायद फिल्मसँग जोडिएको हुनुपर्छ। यो 7 जना नानीहरूले यहाँलाई प्रस्तुत गर्नेछ। अब आजको यो कार्यक्रम रमाइलो हुँदैछ नि होइन? अब नृत्यकै क्रममा दोहोऱ्याउन चाहन्छु।